हे न त कालो न धेरै गोरो, कहाँ हो घर, कसको हौ छोरो पछ्यौरी।
हे मुस्कान मिठो क्या राम्री काली तिमी कहाँको, म परे पाल्पाली गलबन्दी।
हे ओठमा लाली आँखैमा गाजल, कैलाली घर, नाम मेरो काजल पछ्यौरी।
हे रहेछौ काजल सोह्रको खानी, के गरेर बसै छेउ राजधानी गलबन्दी। हे ओठमा लाली आँखैमा गाजल, ओठमा लाली आँखैमा गाजल, मन्द मुस्कान क्या राम्री काजल।
हे यस्तो तारिफ कसैले दिएन, भन्देऊ तिमीले ए राम्री त थिएन। हे नखाए नि खाए झैँ पेट भाछ, खाए झैँ पेट भाछ, पहिलोचोटि दिपेन्द्र भेट भाछ, माया पानको पात।
हे मन खुसी थियो भेट हुँदाखेरि नि काजल, भेट हुँदाखेरि नि, छुट्ने बेला आइसक्यो फेरि नि माया पानको पात।
You are watching Latest Nepal.
उहाँ पनि मुसु मुसु हाँसिरहनु भएको छ। आज दुवैजनालाई स्वागत गर्न चाहन्छु सुरुमा।
हजुर धन्यवाद।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ दुवैजना?
ठिकै छु।
आज आराम हुनुहुन्छ दुवैजना, दोहोरी खेल्नुहुन्छ, त्यही भएर पनि तपाईँलाई दुवैजनालाई फ्रेममा राखेका छौँ। आज निकै रमाइलो गर्नेछौँ, दोहोरी खेल्नेछौँ होइन। सुरुमा तपाईँहरू एक अर्काले चाहिँ परिचय गर्नु भएको छैन होला पक्कै पनि होइन। एकअर्काले आफ्नो परिचय गर्नु पर्यो भने दोहोरी मार्फत कसरी परिचय गर्नुहुन्छ?
अब गीतैबाट परिचय प्राय परिचितलाई पनि गाउँदाखेरि गीतैबाट परिचयबाट नै गरिन्छ होइन।
पक्कै पनि हजुर।
त्यो एउटा पाटो हो, एउटा आफ्नो चाहिँ वे, आफ्नो ट्र्याक हो। अब कुन ट्र्याकमा जाने, कसरी गाउने भन्ने चाहिँ गीत गाइसकेपछि र कथा विषयवस्तु सायद आफै निस्किन्छ। आज हामी अपरिचितै हौँ, पक्कै पनि गीतबाटै परिचय गरौँला।
एकदमै पनि। ए हुन्छ, पक्कै पनि तपाईँबाट सुरु गर्ने या त काजलबाट सुरु गर्ने? सुरु गरौँ न त है।
मैले फेरि जहिले पनि पहिलो प्राथमिकता महिलालाई दिने गर्छु।
एकदमै पनि एउटा भनाइ पनि छ, लेडिज फर्स्ट नै भन्छन् होइन।
मेरो लेडिज फर्स्ट। कतिपय यहाँहरूले हेर्नु भएको छ, हेर्नु भएको छैन, मैले पनि अन्य युट्युब च्यानलहरूबाट गीत गर्दा पनि मैले आफूले गाएको र आफूले गरेको कुनै प्रोग्राम लेडिजलाई पहिलो प्राथमिकता दिने भएको भएर।
हे न त कालो न धेरै गोरो, कहाँ हो घर, कसको हौ छोरो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
हे मुस्कान मिठो क्या राम्री काली तिमी कहाँको, म परे पाल्पाली गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे ओठमा लाली आँखैमा गाजल, कैलाली घर, नाम मेरो काजल पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
हे रहेछौ काजल सोह्रको खानी, के गरेर बसै छेउ राजधानी गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे खुसी भए चौबन्दी लाएर बसिरहेछु, दोहोरी गाएर
हे कति मिठो गाउँछौ गीत गाउन, यस्तै गाउन, मलाई नि सिकाउन, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे काठमाडौँमा महँगो टिप्दैछु मैले पनि, भर्खर त सिक्दैछु पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
निकै राम्रो तरिकाले गीत दोहोरी गाइरहनु भएको छ, रोकिहालेँ बिचैमा होइन, अलिकति कुराकानी जोडौँ, त्यसपछि फेरि दोहोरीलाई हामीले कन्टिन्यू गर्नेछौँ होइन। यति बेला यति धेरै राम्रो दोहोरी गाउनुहुन्छ दुवैजनाले होइन। काजलजीले दोहोरीको सुरुवात कहाँनिरबाट गर्नुभएको थियो, कसरी गर्नुभएको थियो, एकचोटि भनिदिनुहोस् न हामीलाई।
दोहोरी गाउने, दोहोरी चाहिँ कसरी सुरु गर्नु भन्नुभएको?
हजुर हजुर।
दोहोरी चाहिँ पहिले चाहिँ म दोहोरी त गाउँथिनँ होइन, मैले लोकदोहोरी गीत चाहिँ गाउनुपर्छ जस्तो लागिरहेको थियो। धेरै भएको छैन, म इन्द्रेणी प्रोग्राम धेरै हेर्थेँ अनि सबैजनाले गाउने कि ओहो सबैजनाले गाउनुहुन्छ अनि मैले पनि गाउँदा कस्तो होला भनेर। खासै त आउँदैन, सो सिक्दैछु।
पक्कै पनि सिक्दै हुनुहुन्छ, धेरै उज्जवल भविष्यको कामना गर्छु तपाईँको होइन। दिपेन्द्रजीले कहाँबाट दोहोरी सुरु गर्नुभएको थियो?
म त पाल्पाकै एउटा गाउँमा जन्मेको मान्छे, पक्कै पनि पाल्पा, स्याङ्जा, गुल्मी, पर्वत, अर्घखाँचीतिर धेरै लोकदोहोरी गीतहरू धेरै चल्छ, यहाँहरूलाई पक्कै पनि थाहा छ। त्यही ठाउँमा अरूले हाम्रा अग्रजहरूले गाउँदै गरेको देख्दा सँगै धेरै कार्यक्रम हुन्थ्यो, त्यो ठाउँमा हिँड्दै गर्दै गर्दा अलिअलि अलिअलि गरेर गाउन रहर बढ्यो आफूलाई पनि। यतैतिर गीत गाएर रमाइलै गरौँ के हुन्छ भनेर मैले गाउँबाट सुरु गरेँ। त्यसपछि अहिले मेरो
गाउँको यात्रा काठमाडौँसम्म आइपुगेको छ होइन पछिल्लो समय।
आज पछिल्लो समय मेरो एउटा बाँच्ने आधार पनि गीत सङ्गीत नै बनिएको छ। म दोहोरी साँझमा काम गर्छु र
पक्कै पनि दोहोरी साँझमा काम गर्नुहुन्छ, दोहोरी पनि निकै राम्रो गाउनुहुन्छ होइन।
ठिकै छ, यहाँहरूले राम्रो मानिदिनुहुन्छ, त्यो नै ठुलो कुरो हो।
दोहोरी गाएर पक्कै पनि स्वरको निकै धनी हुनुहुन्छ तपाईँ पनि, त्यसै गरी काजल पनि, दुवैजनाले निकै राम्रो गाउनुहुन्छ, स्वर पनि राम्रो छ, टुक्का पनि राम्रो चुन्नुहुन्छ दुवैजनाले होइन। तपाईँको दुवैजनाको अझ उज्जवल भविष्यको कामना गर्छु मेरो व्यक्तिगत तर्फबाट है।
धन्यवाद।
अनि दोहोरी गाइरहँदाखेरि दिपेन्द्रजीले कुनै पल छ त्यो दोहोरी गाएरै ठुलो सफलता मिलेको, कतै कुनै जितेको दोहोरी गाएरै कसैलाई हराएको?
हुन त म सानै उमेरदेखि प्रतियोगितामा छिरेको हो। महोत्सवतिर प्रतियोगिता हुँदा पनि म जान्थेँ। प्राय कहीँ फर्स्ट भइन्थ्यो, कहीँ सेकेन्ड थर्ड पनि भइयो। सानो उमेरले अलिकति त्यो सान्त्वनाले पनि, उमेरले गर्दा उमेरले सान्त्वना दिएर पनि जितियो होला, राम्रै गाएर त के जितियो, धेरै छ। अब धेरै ठाउँमा धेरै जित्नुभन्दा जति पनि मैले गएको छु देश विदेशमा रहेर मैले खास यो लाइभ दोहोरी मात्रै गाउँछु, मैले एल्बमहरू गरेको छैन। खास म आफूलाई प्रतियोगी गायक भनेरै भन्न रुचाउँछु, किनभने म धेरै चर्चित गायक होइन, तर लाइभ दोहोरी र प्रतियोगिताहरूमा म चाहिँ धेरै ठाउँमा गइरहेको छु। अब सफलता असफलता भन्ने कुरा आफ्नो हातको कुरा हो। कहीँ सफलता नि मिलेको छ, कहीँ त्यो ठाउँमा पुग्नु नै सफलता मान्छु, त्यहाँ गएर जित्नु नै सफलता होइन, त्यो ठाउँमा आफू चाहिँ एटेन्ड हुन सक्नु, आफू त्यहाँ जुन्ने साहस गर्नु नै सफलता हो जस्तो लाग्छ मलाई।
पक्कै पनि यति धेरै सफलता पाइरहनु भएको छ, अझ धेरै सफलता पक्कै पनि पाउनुहुनेछ, त्यही आशा गरौँ हामीले होइन। मैले अघि उज्जवल भविष्यको कामना पनि गरिसकेको छु तपाईँको दुवैजनाको होइन। काजलजी, दोहोरी गाइरहँदाखेरि आफूलाई के फिल गर्नुहुन्छ, आफूले आफूलाई के सोच्नुहुन्छ तपाईँ?
हुन त मैले यसरी दोहोरी चाहिँ अस्ति टिकापुरमा हुँदाखेरि एउटा सानो लाइभ गरेको थिएँ होइन। म दोहोरी चाहिँ पहिलादेखि गाउनु त गाउँथिनँ, 1-2 महिना जति भयो भर्खरै सिक्दैछु। म कुनै दोहोरी साँझमा पनि अहिलेसम्म काम गरेको छैन, किनभने म भर्खरै काठमाडौँ आएको 3-4 दिन भयो। टिकापुरमा हुँदाखेरि एउटा सानो दोहोरी गरेका थियौँ, त्यसपछि अस्ति इन्द्रेणीमा गएर चाहिँ छत्र साईसँग दोहोरी गाइयो। सो धेरै भएको छैन। आफूले चाहिँ दोहोरी गाउँदाखेरि चाहिँ कस्तो लाग्छ भने सो मैले चाहिँ अझै पनि सिकेको छैन होइन, सो अझै सिक्नु आवश्यक छ जस्तो लाग्छ।
पक्कै पनि दिपेन्द्रजी दोहोरी गाइरहनु भएको छ होइन। काजलजीको दोहोरी सुन्नु भएको थियो कि थिएन आजभन्दा पहिले चाहिँ?
मैले आजभन्दा अगाडि सुनेको थिइनँ, यो आज
सुन्नु भएको थिएन होइन। पहिलोपटक भेट पनि पहिलोपटक भयो, परिचय नगरी नै तपाईँ स्टेजमा बस्नु भएको छ, त्यहाँनिर बस्नु भएको छ मजाले होइन।
पहिलोपटक भेट पनि पहिलोपटक। हो
अघि एकैपटक दोहोरी खेल्दाखेरि काजलजीसँग नजिकै बस्नु भएको छ होइन, के फिल गर्नुभएको छ आफूले आफूलाई?
हजुर, होइन, म पनि मेरो पनि पाटो यही गीत सङ्गीतको भएको हुनाले पक्कै पनि काजल बहिनी कैलालीदेखि गीत गाएर यति मिठो गीत गाउने, हामीले त यत्तिकै पनि हामीले पेसै दोहोरी भनेर दोहोरी साँझमा आफूले चाहिँ जागिर गरेर गीत गाउँदा आफ्नो गीत सङ्गीतमा कति पीडा हुन्छ, के हुन्छ त्यो आफूलाई थाहा हुन्छ।
हजुर।
तर गाउँबाट सिधै आएर यति धेरै मिठो आवाज र यस्तो गहकिला अनि टिपिकल शब्दहरू प्रयोग गरेर बहिनीले जुन गीत गाउनु भएको छ धेरै खुसी लाग्यो। पक्कै पनि उहाँलाई मैले पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु र पक्कै पनि सफलता एक दिन बहिनीले चुम्नुहुन्छ। मिठो छ, सुरुवाती नै मिठो छ भनेपछि त्यो राम्रो हो।
एकदमै पनि अवश्य पनि पछिका भविष्य पनि एकदमै पनि निकै राम्रा शब्दहरू मार्फत उहाँको तारिफ गर्नुभयो होइन।
हुने बिरुवाको चिल्लो पात भने चाहिँ राम्रो छ।
दिपेन्द्रजीकोसँग दोहोरी खेलिसकेपछि, अलिकति टुक्का लिइसकेपछि, परिचय गरिसकेपछि तपाईँलाई के लाग्यो दिपेन्द्रजीको बारेमा, कसरी तारिफ गर्नुहुन्छ उहाँलाई?
एकदमै राम्रो ह्यान्डसम पनि देखिनु भएको छ ढाका टोपी दाउरा सुरुवालमा होइन। राम्रो दोहोरी गाउनु हुँदो रहेछ। उहाँलाई चाहिँ मैले योभन्दा पहिला चिनेको पनि थिइनँ, किनभने काठमाडौँमा नयाँ भएर पनि होला। सो आएर यति टाढाबाट दुःख गरेर आएर मसँग दोहोरी गाइदिनु भयो एकदमै राम्रो शब्दमा। सो एकदमै खुसी छु उहाँलाई देखेर। उहाँको पनि यसै गरी आगामी दिनहरूमा पनि दोहोरीमा राम्रो हुँदै जाओस्। उहाँलाई मेरो तर्फबाट एकदमै 100मा 200 शुभकामना।
धेरै धेरै धन्यवाद।
एकदमै पनि दुवैजनाले एकअर्कामा शुभकामना आदान प्रदान गरिसक्नु भएको छ होइन। फेरि पनि यति बेला तपाईँको यो कुरा सुनिसकेपछि त्यो ओठको मुस्कान कहीँ नहराओस् भन्दै अर्को दोहोरी सुन्छौँ नि हामी, कुनै भाकामा दोहोरी गाउनुहुन्छ?
अब चाहिँ हजुरले सुरु गर्नुपर्छ है, योभन्दा अगाडि चाहिँ मैले गरेको थिएँ।
ओके, अघि काजलजीले गर्नुभयो, अब चाहिँ दिपेन्द्रजीले गर्नुहुनेछ।
हे ओठमा लाली आँखैमा गाजल, ओठमा लाली आँखैमा गाजल, मन्द मुस्कान क्या राम्री काजल। ओठमा लाली आँखैमा गाजल, मन्द मुस्कान क्या राम्री काजल। कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी।
हे यस्तो तारिफ कसैले दिएन, भन्देऊ तिमीले ए राम्री त थिएन। यस्तो तारिफ कसैले दिएन, भन्देऊ तिमीले ए राम्री त थिएन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले ए बिर्सौला कसरी, तिमीलाई मैले ए बिर्सौला कसरी।
हे मिठो मुस्कान नम्बरी सुन्झै छौ, मिठो मुस्कान नम्बरी सुन्झै छौ, पूर्णिमामा चम्कने जुन झैँ छौ। मिठो मुस्कान नम्बरी सुन्झै छौ, पूर्णिमामा चम्कने जुन झैँ छौ। कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
हे राम्रो ज्यान छ मयुर नाचे झैँ, तिम्रो हाँसो हिमाल हाँसे झैँ। राम्रो ज्यान छ मयुर नाचे झैँ, तपाईँको पनि तारिफ गर्दै गएँ। राम्रो हाँसो हिमाल हाँसे झैँ, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
यति राम्रो तारिफ गरिरहनु भएको छ दुवैजनाले एकअर्कालाई, मुसु मुसु हाँसिरहनु भएको छ, त्यो मुस्कान कहीँ कतै नहराओस् त्यही कामना गर्छु म होइन। दिपेन्द्रजी, यति राम्रो दोहोरी गाउनुहुन्छ, दोहोरी गाइरहँदाखेरि के सोच्नुहुन्छ तपाईँ, कहाँबाट यति राम्रा टुक्काहरू निकाल्नुहुन्छ तपाईँ?
होइन, यो कुरा सबभन्दा अप्ठ्यारो कुरा यही हो। अस्ति इन्द्रेणीमा किसन दाईले पनि त्यही भन्नुभएको थियो, होइन यो दोहोरी चाहिँ कहाँबाट आउँछ भन्नुभएको थियो। गाउँदै गरेपछि कहाँबाट आउँछ, कहाँबाट आउँछ, भित्रैबाट आउँछ। पक्कै पनि गाउन भनेर बसिसकेपछि एउटा संवादै हो। हामी यत्तिकै बोलिन्छ। अहिले हजुरले मलाई कुनै प्रश्न गर्नुभएको छ, मैले उत्तर दिइरहेको छु, यो हाम्रो संवाद हो। यो हामीले लय बिनाको अनि अन्त्यानुप्रास बिनाको संवाद गरेका छौँ भने दोहोरी पनि एउटा लयमा आधारित रहेर एउटा अन्त्यानुप्रास बनाएर एउटा टुक्का, कतै चाहिँ चुट्का पनि भनिन्छ, कतै टुक्का पनि भनिन्छ, त्यो मिलाएर गरिने संवाद हो, कुराकानी जस्तै हो।
पक्कै पनि। काजलजी, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
Same to you.
पक्कै पनि उहाँकै कुरालाई कपी गरिसक्नु भएको छ तपाईँले पनि होइन। यति राम्रो दोहोरी गाइरहँदाखेरि काजलजीको बारेमा यति धेरै तारिफ गर्नुभएको छ तपाईँले होइन। काजलजीको तारिफ गरिरहँदाखेरि धेरै मान्छेहरूले एकअर्कामा दोहोरी मार्फत पनि बिहे गरेका उदाहरण पनि धेरै छन् होइन। तपाईँहरूको अलिकति रमाइलो कुराकानी जोडिहालेँ मैले।
ठिक छ।
दिपेन्द्रजी विवाहित कि अविवाहित?
म खासै मिडियामा त अविवाहित भनेको राम्रो हुन्थ्यो, अब वास्तविक जीवनमा विवाहित नै हो।
अलिकति अप्ठ्यारो प्रश्न पनि होला यो होइन। पक्कै पनि काजलजीको चान्स अलिकति कम देखेँ मैले, के भन्नुहुन्छ तपाईँ?
होइन।
म चाहिँ उहाँलाई दोहोरीबाटै भनिदिन्छु यदि विवाहित हुनुहुन्छ भने है।
पक्कै पनि।
एहे छोड तिमी काजलसँग मस्किन, छोड्लिन् भाउजू साँझ भात पस्किन, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे भात नखुवाए रिस मार, लान्छु तिमलाई कान्छी जो बनाएर। भात नखुवाए रिस मार, लान्छु तिमलाई कान्छी जो बनाएर। कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी।
मैले पनि रिप्लाई दिइदिनु पर्ने हो।
पक्कै पनि दिनुहोस् न त, ल एकछिन तपाईँको दोहोरी नै सुनौ फेरि पनि होइन।
उहाँले चाहिँ के भन्ने होला त उहाँलाई, ओहो कान्छी नै बनाउँछु भन्नुभयो है।
पक्कै पनि।
एहे मेरा मान्छे छँदैछन् भुल्ने, रहर छैन सेकेन्ड ह्यान्ड बटुल्ने।
आहा
मेरा मान्छे छँदैछन् भुल्ने, रहर छैन सेकेन्ड ह्यान्ड बटुल्ने। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे सेकेन्ड ह्यान्डमा नदुखाउ तिमीले मन, सेकेन्ड ह्यान्डमा, मलाई सेकेन्ड ह्यान्ड भनेर के, नदुखाउ तिमीले मन, अनुभवी खोजे झैँ पाउँछौ झन्। सेकेन्ड ह्यान्डमा नदुखाउ तिमीले मन, अनुभवी खोजे झैँ पाउँछौ झन्। कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
आहा, निकै राम्रा शब्दहरू ल्याइसक्नु भएको छ दिपेन्द्रजी। यति राम्रो गीत गाउनुहुन्छ, यसरी गीत गाउँदाखेरि अलिकति जिस्किनुपर्छ मस्किनुपर्छ गीतका लागि मात्रै भए पनि होइन। घरमा भाउजू हुनुहुन्छ भनिसक्नु भएको छ, भाउजूको प्रतिक्रिया के हुन्छ घरमा चाहिँ?
पक्कै पनि, पक्कै पनि एकदमै मलाई सबैतिरबाट सपोर्ट छ।
आहा
गीत गाउँदा हाम्रो यो कलाकारिता यो क्षेत्र भइसकेपछि कति बुढी बन्नुपर्ने हुन्छ, कतिलाई चाहिँ बहिनी बनाउनु पर्ने हुन्छ, कतिलाई दिदी बनाउनु पर्ने हुन्छ।
आहा
त्यो चाहिँ पक्कै पनि नराम्रो सोच्न, किनभने एउटा कलाकारले निभाउने भूमिका हो र कथाले मागेको विषयवस्तु दिने हो भन्ने कुरा हुन्छ।
आहा आहा
हजुरले यसो भन्दै गर्दा अब म एउटा सर्ट मुभी पनि खेलेको थिएँ, दुःखको साथी भन्ने, पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुन्छ होइन।
आहा पक्कै पनि।
त्यहाँ पनि मैले मेरो आफ्नो बुढी घरमा भए पनि अर्कोलाई कसैलाई बुढी बनाएर खेलाएको छु, अरू छोराछोरी बनाएर खेलाएको छु होइन।
आहा
त्यो भन्यो भन्दैमा अनि कथाले मागेको चाहिँ विषयवस्तु प्रस्तुत गर्यो भन्दैमा रिसाउने भन्ने कुरो हुँदैन र धेरै बुझ्ने छन्।
आहा
म अहिले पनि आएर मलाई यस्तो काम पऱ्यो, अहिले भर्खर मलाई मिलन सरले फोन गर्नुभयो, अनि ल ठिकै छ म आउँछु भने म यस्तो काम पऱ्यो जान्छु, कहीँ काहीँ अवरोध छैन। कहिलेकाहीँ म बाहिर पनि प्रोग्राममा हिँड्नुपर्छ, काठमाडौँबाट बाहिर पनि म धेरै ठाउँमा जानुपर्छ, गर्छु पनि। मलाई चाहिँ नजानु, यसरी हिँड्ने होइन, डुल्ने होइन, त्यो हुँदैन। अब यहाँ त के छ र हामीले गाइन्छ, अझै हामीले पेसागत रूपमा गरेको, आफूले जागिर गरेको ठाउँ, मैले जहाँ काम गर्छु त्यो दोहोरीमा नि मैले बुढीलाई लिएर गर्छु, त्यहाँ पनि जिस्किएरै गाउन पर्छ, उस्तै परे तानेरै गाउन पर्छ, बुढी आडमा राखेर चाहिँ अर्कोलाई बुढी भनेरै गाउन पर्ने हुन्छ।
आहा बुढी साइडमा अरूसँग जिस्किँदै होइन। आहा
त्यो त्यस्तो हुँदैन। गीत सङ्गीत हो भनेर त्यति बुझ्नुहुन्छ।
पक्कै पनि तपाईँलाई अवरोध छैन होइन। काजलतर्फ गएँ म। काजलजी अलिकति सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ, मलाई कन्फ्युज लागिरहेछ होइन। हुनेवालालाई चाहिँ के भन्नुहुन्छ यसरी अरूसँग जिस्किरहँदा दोहोरी गाइरहँदाखेरि के भन्नुहुन्छ?
हुनेवाला त हुनुहुन्न।
हुनुहुन्न होइन, हामीलाई ठगे ठगे जस्तो पनि लाग्यो, यति राम्रै हुनुहुन्छ होइन।
होइन होइन होइन, अब के अरे खासै राम्रो त होइन होइन, सो क्यामेरा पनि राम्रो देखाएको होला होइन।
आहा
अब राम्रै मान्छेको बोयफ्रेन्ड हुन्छ भन्ने चाहिँ छैन नि त, होइन र?
आहा पक्कै पनि त्यही आशा गरौँ, अब तर भर चाहिँ नपरौँ होइन, भर विश्वास कसैको पनि हुँदैन।
होइन, सो
घर परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँ यसरी दोहोरी गाइरहँदाखेरि, हिँडिरहँदाखेरि? काठमाडौँको यात्रा गर्नुभएको छ होइन, भर्खरै काठमाडौँ पनि आउनु भएको छ।
मैले चाहिँ योभन्दा पहिला चाहिँ गाउँमा हुँदाखेरि चाहिँ दोहोरी गरेको थिएन। फर्स्ट टाइम चाहिँ अस्ति इन्द्रेणीमा एउटा सानो टिकापुरमा भएको थियो पहिलो पटक, दोस्रो पटक चाहिँ इन्द्रेणीमा भएको थियो, आज चाहिँ तेस्रो पटक हो होइन। सो मैले चाहिँ दोहोरीमा खासै धेरै गरेको पनि थिइनँ र घरमा यो दोहोरी हो नि त, यसलाई सिरियसली लिनु पनि हुँदैन होइन, किनभने अलिकति नजिस्किएसम्म, अलिकति त्यस्तो शब्द ऊ नभएसम्म अलिकति रमाइलो पनि हुँदैन कि दोहोरीमा होइन। सो केही भन्नुहुन्न त्यस्तो, ठिक छ।
अरू साथीहरूले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिइरहनु भएको छ यसरी दोहोरी गाइरहनु भएको छ होइन?
राम्रो छ, आगामी दिनहरूमा पनि यसरी दोहोरी गाउँदै गर्नु। यो साङ्गीतिक क्षेत्रमा चाहिँ अलिकति राम्ररी आफूलाई एकदमै नियन्त्रण गरेर लग्यो भने एकदमै नाम पनि छ, नामको साथमा दाम पनि छ होइन। सो मरिसक्यो भने पनि अलिकति राम्रो स्थानमा पुग्यो भने पछिसम्म नाम आफ्नो सुन्न पाउँछ।
पक्कै पनि। दिपेन्द्रजी, तपाईँतिर कुरा लगिहालेँ मैले होइन, यो कलाकारिता क्षेत्रमा लागिसकेपछि अलिकति माया गर्ने मान्छेहरू धेरै हुन्छन्, माया गर्ने मान्छेहरू धेरै भइसकेपछि म्यासेजहरू कतिको आउने गर्छ, कस्तो फिल हुँदो रहेछ त्यो एक्लै हुँदा पहिला दोहोरी गाउन नथाल्दै र अहिले दोहोरी गाउन थालेपछि अलिअलि मान्छेले चिन्न थालेपछि कस्तो हुँदो रहेछ?
होइन, कहिलेकाहीँ एक दुईवटा म्यासेजले त अप्ठ्यारो पर्छ नै, तर आफूले त्यसलाई कसरी कन्भिन्स गर्ने भन्ने कुरा हो। प्राय यत्तिकै नेपालबाट भन्दा विदेशतिरबाट जति पनि साथीहरूले युट्युब च्यानलमा लाइभ दोहोरी हेर्नुहुन्छ, त्यो साथीहरूले गरेको म्यासेजहरू आफ्नो लागि भन्दा पनि आफूले कोसँग गाएको छ, गीत गाएको छ नि साथीहरूले अलिकति त्यस्तरी म्यासेज गर्नुहुन्छ नि, अस्ति तैँले गीत गाउने मान्छे छ नि त्यसको नम्बर माग्दै यताउति भन्ने कुराहरूले चाहिँ अलिकति मन त्यो चाहिँ कस्तो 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 खिन्नता लाग्छ कि, किनभने यो क्षेत्र त्यति सोचे जस्तो सहज छैन। यो अझै हामीले यसरी गाउँदा र रात्रिकालीन व्यवसायमै एउटा दोहोरी गायिका बनेर गीत गाउँदा जति पनि त्यहाँ भित्र छिरेर हेर्नु भएको छैन, त्यो भित्र डुब्नु भएको छैन, उहाँहरूले सोच्ने अलिकति सोच फरक छ। म यहीँबाट यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने कोही पनि कलाकार गलत नियत बोकेर दोहोरी साँझमा चाहिँ रातभरि गीत गाएर बस्दैन। उनीहरूले कतिपय आफ्नो चाहिँ कलाकार बन्ने रहर, कतिपय आफ्नो आर्थिक स्थितिले गर्दा कलाकार बनेको हुन्छ। नराम्रै गर्न छ भने उनीहरू जागिर खाँदैन, त्यति बुझिदिनु होला मैले, किनभने म यो व्यवसायमा दोहोरी क्षेत्रमा दोहोरी साँझहरूमा मैले धेरै दोहोरी साँझमा मैले काम पनि गरेँ र त्यहाँ अलिकति साथी आउने साथीभाइहरूले पनि गर्ने कुरा बाहिरबाट हुने कुराहरूले गर्दाखेरि कता कता मन दुख्छ कि आफू त्यही ठाउँमा त्यही क्षेत्रमा आफूले गरिरहेछ, हाँसेर बोलेर जिस्किएर गीत गाउँदा जे पनि हुन्छ, तर एउटा परिवारभित्र हामीले एउटै भाँडामा पकाएको खाइसकेपछि एउटा परिवार सोचेर हामीले उनीहरूसँग व्यवहार गरेको हुन्छ। अब आफ्नो बहिनीलाई या आफ्नो दिदीलाई कसैले नराम्रो भन्छ भने जति मन दुख्छ मलाई त्यति नै मन दुख्छ। यति कुरा अरूले पनि बुझिदिनु भयो भने राम्रो लाग्थ्यो भन्ने लाग्छ।
एकदमै पक्कै पनि। काजलजी, पछिल्लो समय अलिकति मिडियाकै भाषामा भन्ने हो भनेपछि तपाईँ भाइरल हुनुभएको छ होइन, भाइरल भइरहँदाखेरि मेसेज पक्कै आउँछ होला फेसबुकमा, अलिकति धेरै अलिकति फलोवर्स पनि बढ्नु भएको छ तपाईँको, धेरैले माया पनि गर्नुहुन्छ, कमेन्ट पढ्दाखेरि धेरैले राम्रो कमेन्ट लेख्नु भएको हुन्छ तपाईँलाई होइन, उहाँहरूले चाहिँ मेसेज गर्दाखेरि हिजोको दिनलाई र आजको दिनलाई सम्झिनुहोस् न, कतिको फरक हुँदो रहेछ?
पहिले पहिले त अहिलेको यो 2 महिना अगाडि चाहिँ मलाई गीत गाउँछ भनेर कसैलाई पनि थाहा थिएन। जब यो मिडियाले गर्दाखेरि नै यहाँसम्म ल्याइदिनु भएको छ। काजलजी म तपाईँको फ्यान, प्लिज एक्सेप्ट मी भन्नुहुन्छ, कहिले कुरा गर्नुपर्छ। हुन त अब गायिका मान्छेले हामीसँग बोल्दैन भन्नुहुन्छ, उहाँहरूको माया हो होइन, उहाँहरूको मायाले गर्दा त यहाँसम्म पुगेको छु। सो सबैलाई thank you so much भन्न चाहन्छु, यसै गरी माया गरिदिनु होला।
हुन्छ, तपाईँहरूले समय दिनुभएको छ त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई अर्को पटक तपाईँहरूको माझमा उहाँहरूको दोहोरी त लिने नै छौँ हामीले, तर पनि यहाँबाट जानुपर्ने हुन्छ आजलाई चाहिँ। अन्तिममा एक दुई टोका दोहोरी खेलेर हामी बिदा हुन्छौँ। कुनै भाकामा दोहोरी खेल्नुहुन्छ अन्तिममा?
हे नखाए नि खाए झैँ पेट भाछ, खाए झैँ पेट भाछ, पहिलोचोटि दिपेन्द्र भेट भाछ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङ्ग्री सलल, खाए झैँ पेट भाछ, खाए झैँ पेट भाछ, पहिलोचोटि दिपेन्द्र भेट भाछ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङ्ग्री सलल।
हे मन खुसी थियो भेट हुँदाखेरि नि काजल, भेट हुँदाखेरि नि छुट्ने बेला आइसक्यो फेरि नि माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। भेट हुँदाखेरि नि, भेट हुँदाखेरि नि, छुट्ने बेला आइसक्यो फेरि नि, माया पानको पात। माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला।
हे धेरै गाउन समय दिएन, समय दिएन, मलाई पनि छुट्नै मन थिएन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङ्ग्री सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङ्ग्री सलाला।
हे छुट्ने मन नभए सँगै जाम, नभए सँगै जाम, मैले गाउने दोहोरीमा गीत गाम, माया पानको पात। माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। नभए सँगै जाउँ, नभए सँगै जाउँ, मैले गाउने दोहोरीमा गीत गाउँ, माया पानको पात। माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला।
हे म गएमा तिमीले लान्छौ र, तिमीले लान्छौ र, दोहोरीमा बिएर खान्छौ र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङ्ग्री सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङ्ग्री सलाला।
हे ठिकै कुरा सोधै हौ नानी, सोधै हौ नानी, छैन बानी आज सजाड खानी, माया पानको पात। माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। सोधै हौ नानी, सोधै हौ नानी, छैन बानी आज सजाड खानी, माया पानको पात। माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला।
निकै राम्रो दोहोरी गाउनुभयो, हामीलाई यति अमूल्य समय दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु है। तपाईँहरूको दुवैजनाको भविष्य उज्जवल देख्छु म, सबैले उज्जवल देख्नुहुन्छ होला। निकै राम्रो कमेन्टहरू गरिरहनु भएको हुन्छ, तपाईँलाई धेरैले माया गर्नुभएको छ। भोलिका दिनमा धेरै सगरमाथाको शिखरमा चुम्न सफल हुनुहोला, त्यही कामना गर्छु म। अन्तिममा तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूका लागि के भन्न चाहनुहुन्छ दिपेन्द्रजी?
सर्वप्रथम त जति पनि मिडिया, मैले क्यामेरा धेरै क्यामेरा देखाएको छु अगाडि, सम्पूर्ण मिडियालाई म हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरूले नै हो हामीलाई चलाउने, धेरै माथि पुर्याउने नै तपाईँहरूले हो। कुनै गाउँठाउँमा घटेका घटनाहरू जस्ताको तस्तै ल्याएर ती घटनाहरूलाई चाहिँ बाहिर प्रस्तुत गर्ने पनि तपाईँहरू हो। तपाईँहरूको मेन हात रहन्छ, चाहे जुनसुकै कलाकारलाई होस्, मिडिया एकदम अपरिहार्य हुन्छ। सबभन्दा बढी धन्यवाद हाम्रो सम्पूर्ण मिडिया टिमलाई र अझै विशेष धन्यवाद हाम्रा भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ। यदि यहाँहरूले हेरिदिनु भएन, यहाँहरूले सुनिदिनु भएन भने र यहाँहरूले माया गरिदिनु भएन भने हामीले गीत गाएको कुनै अर्थै हुँदैन। एउटा बन्द कोठामा गाए पनि हुन्छ, आफ्नो रहर मात्रै होइन, अरूले पनि हेरिदिनु होला, सुनिदिनु होला भन्ने चाहना सबैको हुन्छ। धेरैभन्दा धेरै साथीहरू जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुन ठाउँमा बसेर देश तथा विदेश जहाँबाट बसेर हेर्दै हुनुहुन्छ हामीलाई, हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ, एकदमै धेरै माया गरिदिनु होला। के कस्तो लाग्छ तपाईँहरूकै सल्लाह सुझाव अनि सहयोगको कारणले हामी अगाडि बढ्न सक्नेछौँ। म ठुलो आशा अनि अपेक्षा राख्दै यहाँहरूलाई फेरि पनि हृदयदेखि एकदमै आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
पक्कै पनि दिपेन्द्रजीले आफ्ना कुरा राखिसक्नु भएको छ। अन्तिममा तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूका लागि के भन्न चाहनुहुन्छ काजलजी?
सबैभन्दा पहिला त म कुनै अहिलेसम्म एल्बम पनि बनाएको छैन होइन, म नव प्रतिभा भएको मान्छे नै हो, किनभने यही मिडियाको कारणले गर्दाखेरि नै सबै श्रोताहरूले माया गरेको कारणले गर्दा काठमाडौँसम्म आइपुगेकी छु। यसै गरी उहाँले भनेको जस्तै सबै श्रोताहरूले हेरिदिनु भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूको माया साथले हामी यहाँसम्म पुगेको छौँ। आगामी दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
ओके।